म चाहिँ धेरै ठुलो खतरा देखिरहेको छु। अब सुरुवात हुन्छ कुटाकुट। केपी शर्मा ओलीको भारतमा भ्रमण तयार छ अरे। अब मेरो धेरै आशंका के छ भने कोशी हाइडेम र पञ्चेश्वर जाँदैछ, सन्धि गर्दैछ केपी शर्मा ओलीले।
त्यो बेच्ने सन्धि गर्दैछ फेरि।
जनता सचेत हुनुहोस्। महाकाली यही केपी शर्मा ओलीले बेचेको। हामी नेपाली के हुन्, मरेका लास भइसक्यौँ। यो जम्मै खेलेरै ओलीको, यो देश यही ओलीले सिद्ध्याउँछ। अर्को साल अब लुटपाट हुन्छ। अपराधीले राज्य क्याप्चर गरे, अपराध धन्दा बाहेक केही धन्दाहरू हुँदैन।
शेखर कोइराला प्रधानमन्त्री हुने कुरा चाहिँ कहाँ पुग्यो त अब त्यसो भए?
खोइ कहाँ पुग्यो अब यी 12 बुँदेले भन्ला नि त, मलाई त थाहा छैन। यी पनि बोकेका कुकुर हुन्। सुन तस्कर र जग्गा तस्कर मिलेपछि के हुन्छ?
खतराको घन्टी के बज्यो?
किन 12 बुँदे गरेर त्यत्रा हतियार र बम र प्रचण्डलाई पालेर 12 बुँदे गरेर किन ल्याइदिए यिनीहरूलाई? केपी शर्मा ओलीले त मदन भण्डारीको हत्यारा मलाई थाहा छ, त्यसको घर पनि मैले देखेको छु, कता फिर्केको छ त्यो पनि थाहा छ भने होइन। नेपालमा कम्युनिस्ट भनेको नक्कलीका पुलिन्दा हुन्। एक दिन यो मदन भण्डारीको हत्याराको पनि अनुसन्धान हुनुपर्छ, पत्ता लगाउनुपर्छ। राजा वीरेन्द्रको हत्यारा पनि पत्ता लगाउनुपर्छ। प्रचण्डको छोरा प्रकाश दाहालको पनि हत्या हो, त्यो पनि अनुसन्धान हुनुपर्छ। नेपालको मौसम र नेपालको राजनीति त्यस्तै हो। कहिले गडाङ्ग पानी पर्छ थाहै छैन, कहिलेकाहीँ यो असार साउनमा भन्नु। अब यहाँ त तपाईँको चाहिँ भगवान्ले पनि यो अपराधीका देशमा पानी पनि पार्न छोडो। जब मौसम विभागमा गए झन् मौसम विभागको कुरो मिल्थ्यो। जब केपी शर्मा ओली मौसम विभागमा गएपछि अनि मौसम विभागले भनिदियो पानी त डबल पर्छ, एकदम बच्नु, यात्रा नगर्नुहोस्, घरैमा बसिराख्ने, नभए मरिन्छ। अब जम्मै गफाडी भएछन्। प्रधानमन्त्री गफाडी, चाइनाको रेल, घर घरमा ग्यास, पानी जहाज भन्ने भने मौसम विभाग पनि गफाडी भएको छ। गफ मात्रै दिने। प्रचण्डलाई भोलि भारत पहिले प्रधानमन्त्री भएर जानुभन्दा अगाडि नागरिकता अध्यादेशमा विधेयकमा सही गर्न भए आउन दिन्न भने होइन। यी 12 बुँदेबाट परिचालित मान्छे नेपालमा कम्युनिस्ट भनेको जम्मै चाहिँ इन्डियाका एजेन्ट हुन्। 17,000 मार्ने र हाइज्याक गर्ने र तपाईँको टाउको काट्नेलाई सरकार भएपछि मान्छे नमारिकन नेपाली जनताले नामर्दलाई कहाँ सरकारमा ल्याउँछन्? म पनि संसद विघटनकै पक्षमा हुँ। अब सब बालेन्द्र विद्यादेवीको भण्डारीको भेट भएपछि अब विदेशमा पनि रोजगारलाई जानु नपर्ने भयो, यहीँ कहाँ पाउने भयो? अब त आफू त जोगी कसले त्यसलाई बर भन्थ्यो अरे। अब माधव नेपाल आफै मुद्दा बोकेर हिँडेको छ, के काम दिने? सुन बोक्ने हो कहाँ, अर्को छैन। एमालेलाई अब दशा चाहिँ लागे। अब मेरो जानकारी अनुसार केन्द्रदेखि गाउँसम्म एमालेको कुटाकुट हुन्छ। यस्तो घटना 39 सालमा पनि भएको थियो एमालेको, आफू आफू कुटाकुट।
आफैभित्र आफू आफू कुराकुटी हुन्छ अब।
एउटा विद्या ग्रुप भन्छ, एउटा केपी ग्रुप भन्छ, अनि त्यो दुई ग्रुप तलबाट चिरा पर्छ, अनि रमाइलो देख्न पाइन्छ। अब त्यो जुन जहाँ जहाँ हिजो चाहिँ युवा सङ्घवाला सस्पेन्ड भए, अब त्यो पनि चुप लाएर बस्दैन। त्यसैले अब रमित हेर्ने दिन बल्ल आयो। अब कुटाकुट हेर्न पाइन्छ, अब सुरुवात हुन्छ कुटाकुट। त्यसैले केही समय प्रतीक्षा गर्नुहोस्, नेपाली जनताले धेरै थोक देख्न पाउँछन्। एमाले पार्टी मदन भण्डारीको हत्या पछाडि यो अगाडि आएको हो। अनि त्यो एमालेको त्यो मदन भण्डारीको हत्याराको सुइरो कता जान्छ त? अब मदन भण्डारी मर्दाखेरि त्योभन्दा अगाडि तपाईँको पाटनमा उसको भनाइअनुसार है, तपाईँको राधाकृष्ण मैनालीको भनाइअनुसार माधव नेपालले प्रस्ताव ल्यायो अरे, अब नेपालमा गणतन्त्र ल्याउनुपर्छ, त्यो गणतन्त्र ल्याउनलाई भारतले बन्दुक पनि दिन्छ, सेना पनि पठाइदिन्छ, अब भारतको सहयोगमा गणतन्त्र ल्याउनु पर्यो भनेर प्रस्ताव गरे। मदन भण्डारीले मानेन, हुँदैन, भारतीय सेना र भारतीय बन्दुक ल्याएर गणतन्त्र ल्याउनु हुँदैन, जनताको यहीँको बलबाट ल्याउनुपर्छ भने। त्यसपछि मदन भण्डारी मारिए। अनि मदन भण्डारीको ठाउँको महासचिव को भयो? माधव नेपाल। के भयो त? अर्थ केही लाग्ला नि त।
अब विद्या भण्डारी राजनीतिमा आएपछि चाहिँ मदन भण्डारीको लिगेसी लिएर आउँछ भन्ने कुरा छ नि क्या।
के भयो त मदन भण्डारीको लिगेसी के भयो त? के भयो त? बहुदलीय जनवाद भने के हो? बहुदलीय धनवाद ओ जनप्रिय नेता।
मदन भण्डारी जस्तै जनप्रिय नेता बन्ने रे।
अनि के गर्नुभयो त उहाँले 8 वर्ष राष्ट्रपति हुँदा? अरूलाई छोडिदिउँ त, 3 करोड नेपालीलाई तपाईँको चाहिँ न्याय दिने कुरो छन्, पहिले आफ्नै पतिलाई न्याय दिनु पऱ्यो नि, आफ्नो महान नेतालाई। 8 वर्ष चाहिँ किन भयो त? एकजना अन्तिम अन्तिम राष्ट्रपति सकिने बेलामा टिकाराम यात्रीसँग एउटा अन्तर्वार्ता लिएको थियो उहाँले।
अनि म टिकारामले प्रश्न गरेँ, तपाईँ यत्रो राष्ट्रपति हुनुभयो 8 वर्ष, किन मदन भण्डारीको हत्यारा पत्ता लगाउन सक्नु भएन भन्दा, ए हामीहरूले त पत्ता लगाउन खोजेको कर्मचारीले मानेनन्। हेर्नु त, यस्तो नक्कली कुरा। नेपालमा कम्युनिस्ट भनेको नक्कलीका पुलिन्दा हुन्। यस्तै यस्तै गर्दै गर्दै यिनीहरूले यो देश सिक्किम बनाइदिन्छन्। आर्थिक स्थिति त टाट पारिहाले, देशको यो अवस्था छ, अपराधीको मात्रै देश भयो, अपराध गर्नु नसक्ने मान्छे विदेशी, रोजगार एउटा छैन, उद्योग कारखाना जम्मै राजा महेन्द्रले स्थापना गरेका उद्योग कल कारखाना बेचेर खाए, कृषिमा तपाईँको आत्मनिर्भर छैन। अब अर्को साल यो अहिले खाद्यान्न सङ्कट छ नि, यो पानी परेन नि, सुक्खा लाग्यो नि, अर्को साल अब लुटपाट हुन्छ, खानु त पऱ्यो, मान्छेले खानु त पऱ्यो, अब त अनिकाल लाग्छ, अन्डाको भन्नार हो नि तराई,
यही खाद्यान्नको अभावले तराईमा सुक्खा छ अहिले।
सब देशभरि सुक्खा छ, काठमाडौँमा सुक्खा छ। अर्कोचोटि पानी पनि हुँदैन, खाद्यान्न पनि हुँदैन, अनि लुटपाट सुरु हुन्छ। खाने कसरी, पानी कसरी दिन्छौ? अहिले वर्षा बेलामा तराईतिर त चापाकलमा पानी आउँदैन, हेलिकप्टर चढेर मात्रै हुन्छ, चाइनाको रेल जस्तो कुरो गरेर हुन्छ। अनि तुइन हटाउने भनेर एकदम पहिले 4 वर्ष अगाडि घोषणा गरे, अहिले तुइन हटाएको छ।
अब
हिजो कतिवटा रोवर पम्प के अरे एकदम चाहिँ पम्प गाड्ने भन्नुभयो, त गफाडी 10 वर्ष पनि त पम्प गाडिँदैन। जनता आफै बुझ्नुहोस्, तपाईँले छानेका नेता कस्तालाई नेता बनाउनु भयो, जम्मै हेर्नुहोस् त छान्ने।
अहिले यो एमाले भित्र जुन किसिमको विवाद भइरहेको छ, यो बिचमा चाहिँ प्रचण्डजीले के भन्नुभयो भने जब ओलीले मदन भण्डारीको 4वटा श्रीमती थिए भन्ने तबदेखि एमालेमा विवाद सुरु भयो भनेर भने, त्यस्तै हो त?
अब त्यो त उनीहरू नै जानुन्, कतिवटा कसका कतिवटा श्रीमती थिए, कसका के, त्यो त मलाई जानकारी छैन। उनका एकदम मित्र हुन् उनीहरू मदन भण्डारी, केपी शर्मा ओलीलाई साथै थियो होला नि त, होइन भन्दाखेरि त त्यो झुट कुरो त बोल्दैन होला।
प्रचण्डजी
अनि ब्याङ्क सहकारी ठग पनि कुरो गरेको छ अरे, त्यस्तो पनि छ।
हो हो, केपी ओली शर्माले त्यो भन्नुभयो, त्यो भनेकोदेखि चाहिँ विवाद सुरु भयो अरे एमालेमा।
उनीहरू जानुन् महान नेतालाई, हुनसक्छ, त्यो मलाई सरोकार छैन। कतिवटा श्रीमती थिए उनै जानुन्। किन मदन भण्डारीको मृत्यु किन भयो, त्यसको अनुसन्धान किन गरिएन? मदन भण्डारीको मरेको आन्दोलन गर्दा 7 जना मान्छे मरेका छन्, के रहेछ नाटक? भनेपछि यी जम्मै प्रश्न चाहिँ नेपाली जनताले सोध्ने। एक दिन यो मदन भण्डारीको हत्याराको पनि अनुसन्धान हुनुपर्छ, पत्ता लगाउनुपर्छ। राजा वीरेन्द्रको हत्यारा पनि पत्ता लगाउनुपर्छ। प्रचण्डको छोरा प्रकाश दाहालको पनि हत्या हो, त्यो पनि अनुसन्धान हुनुपर्छ। निर्मला पन्त खै कहाँ गई? यो व्यवस्थाले निर्मला पन्तको हत्यारा पत्ता लगाउँदैन। अनि तपाईँ हाम्रो जिन्दगी सुरक्षित छ छैन? अपराध भ्रष्टाचार बाहेक केही छैन। यो वाइट बडी देखिहाल्नुभयो, अख्तियारको प्रमुख पनि संलग्न छ भनेर अदालतले भनिदियो। जहाँ जहाँ जान्छ त्यहीँ त्यहीँ तपाईँको उयो हुन्छ। किन्ने निर्णय गर्दा नेपाल वायु सेवाको अध्यक्ष हुन्छ, पैसा दिने बेलामा सञ्चय कोषको अध्यक्ष हुन्छ, मुद्दा अनुसन्धान गर्ने बेलामा अख्तियारको मान्छे हुन्छ, नियुक्ति गर्छ केपी शर्मा ओलीले। हेर्नुहोस् त के हो यसको पछाडि कारण के हो भनेपछि म चाहिँ के भन्छु भने अपराधीले राज्य क्याप्चर गरे, अपराध धन्दा बाहेक केही धन्दाहरू हुँदैन, जनता त्यति बढी पीडित छन्। अब यसको निकास के हो त्यो चाहिँ जनताले निकाल्नुपर्छ। नेपालका जनता चाहिँ महान जनता हुन्, तर अहिले चाहिँ हिटलरको रातो भाले बनाइदिए। अब के निकास निस्किन्छ, जनताले कसरी देश बचाउँछन्, कसरी भ्रष्टाचारी र अपराधीलाई सत्ताबाट निकाल्छन्, त्यो चाहिँ नेपाली जनताको कुरो। म चाहिँ धेरै ठुलो खतरा देखिरहेको छु। आर्थिक रूपमा खतरा, संविधान फेल भयो, संवैधानिक अङ्ग टोटल फेल भए, दल फेल भए। दल भनेको त अपराधीको जत्था भयो। जम्मै अपराध नगर्ने मान्छे दलमा छँदै छैनन्। त्यसैले बाँकी चाहिँ नेपाली जनताले जान्ने यसको विकल्प के हो, राजा ल्याउँदा देश बच्छ कि के हो भन्ने कुरो चाहिँ जनताले सोच्ने। यो प्रणाली चाहिँ असफल भयो।
अस्ति तपाईँले भन्नुभएको थियो त्यो भारतको रञ्जित रे आएको कारणले गर्दाखेरिमा यो राजनीतिक चहल पहल सुरु भएको हो भन्नुभएको थियो। अनि काङ्ग्रेसभित्र पनि अब संसदीय दलका नेता चेन्ज गर्ने कुरा पनि थियो, शेखरको प्रधानमन्त्री बन्छ भन्ने कुरा पनि थियो। अब त्यो कुरा अलिकति फेरि सेलाएको जस्तो देखियो।
सधैँ यो मौसम जस्तो यो राजनीति पनि बिहान बादल आउँछ, अलिअलि फाटोफुटो पानी परिहाल्छ, दिउँसो फेरि घाम लागिहाल्छ। नेपालको मौसम र नेपालको राजनीति त्यस्तै हो। कहिले गडाङ्ग पानी पर्छ थाहै छैन, कहिलेकाहीँ यो असार साउनमा भन्नु न, हामी केटाकेटी हुँदाखेरि पहाडतिर साउनमा 1 घन्टा घाम देखियो भने कति सय मुरी धान घट्छ भन्थे। अहिले हेर्नुहोस् त टन्टलापुर चैत वैशाख जस्तो छ। अब यहाँ त तपाईँको चाहिँ भगवान्ले पनि यो अपराधीका देशमा पानी पनि पार्न छोडो। जम्मै हेर्नुहोस् त अपराध गर्ने बाहेक कोही छन् सत्तामा? अब त्यसले प्रकृतिले पनि ठग्यो नेपाललाई। अब प्रधानमन्त्री जम्मै गफाडी छन्, गफाडीका गफ। जब मौसम विभागमा गए चान्चुन मौसम विभागको कुरो मिल्थ्यो। जब केपी शर्मा ओली मौसम विभागमा गएपछि अनि मौसम विभागले भनिदियो पानी त डबल पर्छ, एकदम बच्नुहोस्, यात्रा नगर्नुहोस्, घरैमा बसिराख्ने, नभए मरिन्छ। वक्तव्य पनि आयो बिचमा,
यो वर्ष त इतिहासमा सबभन्दा ठुलो पानी पर्छ भनेको
अब सबभन्दा ठुलो पानी पर्छ।
भारी वर्षा।
अब जम्मै गफाडी भएछन्, प्रधानमन्त्री गफाडी, चाइनाको रेल, घर घरमा ग्यास, पानी जहाज भन्ने भने मौसम विभाग पनि गफाडी भएको छ, गफ मात्रै दिने
यो पानी नपर्नु त सरकारको लागि त झन् फाइदाजनक देखियो नि, किनभने पानी परेपछि बाढी आउँछ, बाढी आएपछि त्यहाँनिर रेस्क्यु गर्नुपर्छ, रेस्क्यु गर्नै परेन झन्।
होइन। अर्कोचोटि थाहा भएन, अर्को अहिलेलाई त हो पानी, उनीहरूलाई त बाढी आएन भने कसरी खाने, भटजार कसरी गर्ने, दुनु गाईमा थाको हेलिकप्टर चढ्न पाइन्थ्यो कति ठाउँमा चाहिँ बाढी पीडित भनेर। अब हेलिकप्टर त चढ्नै पऱ्यो, अब सुक्खा हेर्ने, धाजा फलेको खेत हेर्नलाई हेलिकप्टर प्रयोग भयो रहर त पुर्याउनु पऱ्यो। हेर्नुहोस् त देशको हालत। अब यस्तैका पछाडि जनता लाग्छन्, के गर्नुहुन्छ? झिँगाका पछाडि लागेपछि रचनमा पुगिन्छ, मौरीका पछाडि लाग्यो भने फुलमा पुगिन्छ। जनता कसका पछाडि लागे त? झिँगा पछाडि लागे, मौरीका पछाडि लागे भए त यस्तो हालत हुँदैन त।
त्यही त, अब शेखर कोइराला प्रधानमन्त्री हुने कुरा चाहिँ कहाँ पुग्यो त अब त्यसो भए?
खोइ कहाँ पुग्यो अब? यी 12 बुँदेले भन्ला नि त, मलाई त थाहा छैन। यी पनि बोकेका कुकुर हुन्, बोको उसले बोको भने सत्तामा आउँछन्। 12 बुँदे प्रचण्डलाई 17,000 मार्ने मान्छे बन्दुक र ज्याला कसले दियो? किन ज्वाइँ जसरी पालो? हेर्नुहोस् त, दुर्गा प्रसाईलाई अलिकति छिरिक्क हुने बित्तिकै आसामबाट पक्रेर ल्याउन सक्ने नेपालको पुलिस, प्रचण्ड र बाबुराम त्यत्रो दिन भारतमा बसेर विदण्डा गर्दा किन यहाँ पक्राउ गरेर आएनन्? किन भारतले सुरक्षित दियो? के हो त? यिनीहरूले गरे हो यो जम्मै 17,000 मान्छे मारे होइन। अब उसले के निर्णय गर्छ? तपाईँको कठपुतली हातभित्रका हातले कसरी चलाउँछ? यसो आउँदाखेरि अनि यसो भ्यागुता कराउन थालेपछि पानी पर्छ भनेकै हो दुनियाँले। अब फेरि पानी भ्यागुता कराउन छोडे, के होला, मिलो होला। अब भदौको अन्तिममा केपी शर्मा ओलीको भारतमा भ्रमण तयार छ अरे। अब मेरो धेरै आशंका के छ भने कोशी हाइडेम र पञ्चेश्वर जाँदैछ,
त्यो बेच्ने सन्धि गर्दैछ फेरि।
सन्धि गर्दैछ केपी शर्मा ओलीले। जनता सचेत हुनुहोस्। महाकाली यही केपी शर्मा ओलीले बेचेको, यही राष्ट्रपतिले बेचेको हो महाकाली, सभामुख थियो। अहिलेको शेरबहादुर देउपा प्रधानमन्त्री थियो। 1 खरब 21 अरब वर्षको महाकाली सन्धि भारतलाई दिएपछि अब दुःखका दिन गए। अब पश्चिमबाट सूर्योदय हुन्छ।
कोही एउटा नेपालीले खोइ त्यसको पैसा सोधो। हामी नेपाली के हुन्, मरेका लास भइसक्यौँ।
त्यसो भए केपी शर्मा ओली पर्सि अब भदौको 31 गते भारत भ्रमणमा जाँदैछ। यो भारत भ्रमणमा जाने पर्ने कारण चाहिँ भारतसँग सम्बन्ध सुधार गर्न कि यो देश बेच्ने सन्धि गर्न?
देश बेच्नलाई नै गिरिजा पहिले बौद्ध ल्याएपछि तपाईँको 48 सालमा गएर महाकाली टनकपुर बेचेर आएन, नेपालका जलस्रोत जम्मै भारतलाई बुझाएर आएन।
भ्रमणमा
म यो मुद्दा गर, म यो मुद्दा गर्ने,
बोलाउनको लागि पनि बार्गेनिङ गर्दै थियो, देश बस्न दिन्छस् भन्ने, बोलाउँछु न त बोलाउँदिनँ भनेको थिए।
बार्गेनिङ गरेर के के दिन्छस्, बोलाउँदैन। अनि प्रचण्डलाई भोलि भारत पहिले प्रधानमन्त्री भएर जानुभन्दा अगाडि नागरिकता अध्यादेशमा विधेयकमा सही गर्न भए आउन दिन्न भने होइन। अनि विद्यादेवीका ठाउँमा चाहिँ तपाईँको रामचन्द्र पौडेलको नाम लेखेर सही गरे होइन। हामीहरूले मुद्दा हाल्यौँ, अदालतले पनि बदर गरेन। के त कारण के? अहिले हेर्नुहोस् त देशको जनसङ्ख्या। त्यसैले देश समाप्तको क्रममा जाँदैछ। यी 12 बुँदेबाट परिचालित मान्छे नेपालमा कम्युनिस्ट भनेको जम्मै त इन्डियाका एजेन्ट हुन्। चाइनिजले भन्छ अरे सब भारतका एजेन्ट जति नेपालका कम्युनिस्ट भएका छन्।
अहिले प्रचण्ड चाहिँ किन चुप लाएर बसिरहनु होला यत्रो अवस्था छ?
अब त्यो चाहिँ अब प्रचण्डलाई सोध्नुहोस्, उसका कुरा। अब उसैको जनार्दन गार गार गुर गुर गर्न थालेको छ नि त।
प्रचण्ड त छटपट्टिमा बस्ने मान्छे सधैँ।
उसको कुरो उही जानुहोस्, अब उसको प्रवक्ता म होइन।
अब बालकृष्णज्यू, अब यसरी यो व्यवस्था फेल भयो, अर्को व्यवस्था लिएर आउनु पर्छ भनेर हिँडेका राजावादीहरूले पनि आन्दोलन तुयाइदिइ नै हाल्यो। अब आन्दोलन पनि चुपचाप नै भइहाल्यो।
अब के गर्ने त? फेरि जनताले विकल्प खोज्ला नि त। आवश्यकता भएपछि आविष्कार हुन्छ किन तपाईँ चिन्ता गर्नुहुन्छ? पहिले जनताले आवश्यकता महसुस गर्नु पऱ्यो नि त।
यो यसरी आन्दोलन तुयाइदिएपछि चाहिँ आज पारस शाहले फेसबुकमा के पोस्ट गर्नुभएको छ भने, हामीले दरबार छोड्दा पनि कसैलाई हानि पुर्याएनौँ, भोलि हामीलाई जनताले खोजेको खण्डमा पनि त्यसै गरी आउन चाहन्छौँ, कुनै नेपालीलाई सानो घाउ पनि नलागोस्, चाहे ऊ जोसुकै होस्, यस्तो लेखेर पोस्ट गर्नुभएको छ।
त्यो राम्रो कुरो हो। उहाँले पनि प्रचण्ड जति नै राजाले 17,000 मारिदिए भए त अहिले पनि राजा हुन्थे। 17,000 मार्ने र हाइज्याक गर्ने र तपाईँको टाउको काट्नेलाई सरकार भएपछि मान्छे नमारिकन नेपाली जनताले नामर्दलाई कहाँ सरकारमा ल्याउँछन्?
पारस शाहले लेखेको अर्थ के?
अब उहाँको कुरो उहाँ जान्नुहुन्छ।
यसको शाब्दिक अर्थ।
अब त्यो चाहिँ थाहा छैन। अब त म केही गर्दिनँ, ल्याएर लाई त कसैले खाँदैन, दिँदैन। सजिलोसँग ल्याएर सानो दुई महिना बच्चा छ नि, त्यो रोन कराएन भने त्यसले आमाले दुध त खुवाउँदैन। अनि ल्याएर लु बोलाएर निम्ता गरेर ल आइदेऊ, अब राजा भइदेऊ, कसैले गर्दैन। क्रान्ति गरेरै आउने हो, सङ्घर्ष गरेरै आउनुपर्छ। पृथ्वीनारायण शाहलाई त्यसै पृथ्वीनारायण भएको बन्दुक बोकेर हिँडे, अनि पृथ्वीनारायण शाह यो बेकारका कुरा हो नि,
भनेपछि सङ्घर्ष बिना राजा आउनु सम्भव छैन।
सम्म देख्दिनँ।
यही नेताहरूको कुकर्मले आउन सक्छ नि त।
कुकर्मले पनि त क्रान्ति गरिदिनु, सङ्गठन गर्नु पऱ्यो नि। मान्छे ल्याउने तुलसी गिरी र नवराज सुवेदी, कमल थापा र केशरबहादुर विष्ट, अनि राजा आउँछ। पत्रु मान्छे ल्याउने, अनि के गर्नुहुन्छ? हिजो तुलसी गिरी किन ल्याएको 62-63 सालमा?
अहिले
कमल थापा किन ल्याएको? बदनाम पात्र होइन नि। यिनीहरूले राजा ल्याउन राख्न सके। अनि अहिले फेरि नवराज सुवेदी र कमल थापा र केशरबहादुर बदनाम पात्र आएपछि जनता ओठले प्र्याएर हिँडे। अब उहाँलाई लाग्यो होला फेसबुकमा स्ट्याटस लेखिदिनु भयो होला, तर कसैले पनि दिँदैन, त्यति सजिलो छैन।
यो नेताहरूले अहिले गरेका कुकर्मले चाहिँ देशलाई घाटा भए पनि यो राजा आउनलाई चाहिँ राजाको लागि चाहिँ फाइदा हुने हो।
हो, सङ्गठन गरे चाहिँ फाइदा भयो।
सङ्गठन पार्टी खोल्ने राजाले फेरि
पार्टी होइन, सङ्गठन गर्ने। पार्टी खोल्नु र सङ्गठन गर्नु अलग अलग हो कुरा। कलियुगी सँगै शक्ति भन्छ र
पार्टी नखोलिकन सङ्गठन कसरी हुन्छ?
हुन्छ त जे होला त्यो त मलाई त्यो बुद्धिवालालाई थाहा हुन्छ नि। त जम्मै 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 तपाईँलाई भनेर त जम्मै कुरो हुँदैन।
अभियान चलाएको दुर्गा प्रसाई जेलमा छन्।
7 सालमा पनि पार्टीले प्रजा परिवर्तन गर्यो, अनि ल्याउने चाहिँ नवराज सुवेदी, कमल थापा, अनि ए हामी कसैले हिनामिना नगरिकन ल्याएर राखिदेऊ, कसैले दिँदैन।
भात खाँदा त मिलाएर खानुपर्छ, नभए
त्यही त राजालाई त पहिलो गाँसमै ढुङ्गा लाग्यो हो नि त। दुर्गा प्रसाईलाई अघि सारेर दुर्गा प्रसाईलाई सुरुमै जेल हालिदियो नि।
होला होला। अब उहाँको पनि सङ्गठन बेगरको हो नि, सङ्गठन नभएको भए त फेरि जुलुस लाएर निकाल्थे होला नि त। दुर्गा प्रसाईले पनि भोगिराखेका छन्
जनता त लाखौँ थियो दुर्गा प्रसाईको पछाडि पनि।
होला होला। अब त्यो त। र मैले चाहिँ दरबारलाई पनि भन्छु, कसैले मागेर दिँदैन है, सङ्घर्षबाटै ल्याउनुपर्छ, त्यो रुन्चे कुरो गरेर हुँदैन।
अब यो अहिलेको राजनीतिक घटनाक्रमको बिचमा अब संसद विघटन गर्छन् केपी ओलीले पनि भनिरहेछन्,
बेकार किन विघटन गर्ने? लुट्न पाएकै छ, राज्य क्याप्चर छँदैछ, किन विघटन गर्ने?
यो विवादको कारण संसद विघटन गर्नु पर्दैन ओलीले।
किन गरिदिए राम्रो हो, गरिदिए राम्रो हो, गरिदिए राम्रो हो, तर गर्लान् जस्तो मलाई लाग्दैन।
विगतमा पनि गरेकै हो, दुई तिहाई हुँदा त विघटन गरेका
म पनि संसद विघटनकै पक्षमा हुँ।
गर्नै पर्छ।
यो नभए यो जात्रा के कसरी गर्ने त? एउटा एकातिर जान्छ, एउटा अर्कातिर जान्छ, कहिल्यै बहुमत हुँदैन, सब हर्स ट्रेडिङ छ, अपराधी जति जम्मै बचेका छन्। अनि यस्तो अवस्थामा फिल्टर नगर्ने, जनता हुन् नि न्यायाधीश त, जनतामा जानुलाई कुन गलत काम भन्ने म त देख्दिनँ, तर मलाई गर्लान् जस्तो मलाई लाग्दैन।
ढल्नको लागि चाहिँ तपाईँले भन्नुभएको थियो काङ्ग्रेस पनि फुट्नुपर्छ, यता एमाले पनि फुट्नुपर्छ भन्नुभएको थियो। अब विद्यालाई पार्टीबाट निकालिदिएपछि त विद्याको पक्षमा भएको जति पनि नेताहरू विद्यापछि जाला यदि पार्टी खोले भने, अनि यता काङ्ग्रेसतिर चाहिँ के हुँदैछ फेरि?
अब पर्खिनु न त, बल्ल पर्खिनुहोस् न, हुनसक्छ त 12 बुँदेलाई सोध्नुपर्छ। खसी खसी जसको हो नि त्यसैले काट्छ।
61% सांसद काङ्ग्रेसको त शेखर कोइरालाप्रति भइसक्यो भन्छन्।
अब हेर्नु न त, म शेखरको प्रवक्ता होइन, सुनिल शर्मालाई सोध्नुहोस् न गएर, तपाईँहरूको त जोसित जाने पनि अधिकार छ, सोध्नुहोस् गएर। काङ्ग्रेसको जवाब म दिन सक्छु र? म त दिन सक्दिनँ काङ्ग्रेसको जवाब।
त्यो 12 बुँदे अन्तर्गत तपाईँले भन्नुभएको थियो रञ्जित रे गयो आएर गएको प्रभाव के पर्यो त नेपालमा?
अब होला त, अब बिस्तार त्यो भर्खर त पर्दैछ, धेरै दिन भएछ नि तपाईँलाई परिणाम आइहाल्नु पर्ने।
10-15
आजै भर्खर त गानगान गुनगुन गर्दैछन्, झगडा सुरु हुँदैछ, पर्खिनुहोस् न केही दिन,
प्रभाव चाहिँ पर्छ।
पर्छ त, नभए यो किन यो खेल भएको त? यी आफ्ना कुरा बोकेर हिँड्छन् र यो त विदेशीका एजेन्ट, विदेशीले जे बोकाइदिन्छ त्यही बोकेर हिँड्छन्।
अब यो भारतले चाहिँ अब यतातिर सम्बन्ध सुध्रिन जस्तो देखिएन, त्यही भएर ओलीसँगै सम्बन्ध सुधार्न खोज्या भनेर देखिन्छ कि।
अब के हो हेरौँ न त, अझ यो ज्योतिषी कुरो नगर्नुहोस् न। मेरो आशंका चाहिँ के छ भने देशलाई धेरै कुरो गुमाएर आउँछन् यिनी, देशको हित गरेर आउँदैनन्। जाने मुखमा भएको कोशी हाइड्याम र पञ्चेश्वर,
झन्डै अझ 2 महिना जस्तो बाँकी छ, 2 महिना बिचमै ओली सरकार पो हुने हो कि नहुने हो भन्ने पनि प्रश्न छ।
अब त्यो त हेरौँ न त के गर्दा रहेछ। त्यो हाम्रो नेपालीको हातमा छ र छैन? अरूको हातमा भएको कुरो कसरी बोल्ने म?
विद्याले के भन्दै हुनुहुँदैन, अस्ति मसँग एउटा ब्याकअप छ, मलाई ओलीले निकाले पनि भन्दै हुनुहुन्थ्यो, त्यो ब्याकअप के होला?
अब त्यो गजब छ, ज्योतिषी कुरो गर्नु, ऊ त्यहाँ त्यो तपाईँको न्यु रोडको हो, त्यहाँ ज्योतिषी बस्छ, सोध्नुहोस् न ज्योतिषीलाई के हो ग्रह दशा कस्तो छ विद्या भण्डारीको भनेर। यो तपाईँले ज्योतिषी कुरो गराउनु हुँदैछ मलाई, मैले के भन्नु भन्नुहोस् त? के ब्याकअप हो? 12 बुँदेको ब्याकअप होला,
चाइना गएर आएको उहाँ त।
अब होला, कम्युनिस्ट देखिहाल्नुभयो, चाइनाका कम्युनिस्ट, नेपालका कम्युनिस्ट। त्यसैले यो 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 ज्योतिषी कुरो चाहिँ नभन्नुहोस्, म ज्योतिषी जान्ने पनि मान्छे होइन। घटनाक्रम भएको म विश्लेषण गर्छु, संविधान कानुनका कुरो थाहा पाउँछु। विद्या भण्डारीका मनमा के छ मलाई के थाहा? जान्नुहोस् न, ती विद्या भण्डारीको अन्तर्वार्ता लिनु पाइहाल्नुहुन्छ तपाईँ, उसका प्रवक्ता होलान्, सम्पर्क कार्यालय पनि छ अरे, त्यहाँ सोध्नुहोस्। तपाईँहरू त तपाईँ एक्सेस हुन्छ, तपाईँहरूलाई त अधिकार हो नि, सोध्नुहोस्।
बालेन शाहलाई पनि भेट्नु भएको थियो क्या विद्या भण्डारीले,
अब के गर्नुभयो तपाईँहरू? राम्रो भयो, सिङ्गापुर हुने भयो नेपाल। अब सब घर घरमा चाहिँ तपाईँको चाहिँ ग्यास हुने भयो, चाइनाको रेल आउने भयो।
अब नयाँ पार्टी खोल्ने। त्यो त ओलीले भनेको हो।
वरिपरि गोलीकै पार्टी भए चाहिँ विद्यादेवीले ल्याउनु परेन, चाइना पुगेर आए त। सब नेपाली दुःखका दिन गए।
अब सब बालेन्द्र विद्यादेवीको भण्डारीको भेट भएपछि अब विदेशमा पनि रोजगारलाई जानु नपर्ने भयो, यहीँ कहाँ पाउने भयो, के हुन्छ?
त्यसको त परिणाम आउनै होला।
अब हेरौँ न त, आयो भने तपाईँलाई पनि फाइदा होला।
बालेन पनि नयाँ नयाँ पार्टी खोल्ने तर्खरमा हुनुहुन्छ, यता
राम्रो राम्रो, त्यो पनि मलाई ज्योतिषी कुरो नगर्नु।
विद्या भण्डारीले पनि पार्टी खोल्ने होला सायद।
खोले भइगयो नि त, मिले भइगयो नि त। बाबुराम ल्याउने, विद्या भण्डारी ल्याउने, बालेन ल्याउने, अनि भीम रावल ल्याउने, सिपी मैनाली ल्याउने, राधाकृष्ण मैनाली पनि छन्। खोले भइगयो नि त कम्युनिस्ट, पूर्व कम्युनिस्ट पार्टी।
यता माधव नेपाल र वामदेव गौतम मिलेको केही समय एक हप्ता पनि पुगेको छैन, उहाँले भन्नु थालेपछि मलाई काम नदिने भए म पार्टीमा बस्दिनँ,
काम छँदैछ त, एयरपोर्ट छँदैछ त, सुन दिए, सुनमा ल्याउन काम दिए भइगयो नि त। अब त आफू त जोगी कसले त्यसलाई बर भन्थ्यो अरे एउटा। अब माधव नेपाल आफै मुद्दा बोकेर हिँडेको छ, के काम दिने? सुन बोक्ने हो कहाँ, अर्को छैन। प्रदीप नेपालले त्यही भने हो, सबभन्दा ठुलो सुन तस्कर, तस्करी गर्न जाने एयरपोर्ट
यो देशलाई सिक्किम बनाउन एक भयो भन्नुभएको थियो। अब
अब बनाउँछन् त, राय त दिएको दियै छन्। उयो ऐन पास भएको छ अप्पर हाउसमा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यो नीतिगत निर्णयको व्याख्या भएको ऐन चाहिँ आउँदैन। नागरिकता चाहिँ पटापट पास हुन्छ, कुलिङ पिरियड आउँदैन। हाम्रा संसदको हालत देखिहाल्नु भने कुलिङ पिरियड कसले रोकेर छ? हामी तपाईँ हामीहरूलाई बेकुफ बनाइदिए यिनीहरूले। यी जे जे गर्छन् पैसा खाएर गर्छन्। हेर्नु,
प्रचण्डले यो कुलिङ पिरियडको चलखेलमा ओलीलाई पनि छानबिन गर्नुपर्छ भन्नुभयो प्रचण्डले,
कुलिङ पिरियड हाम्रा कसले गर्ने? गर्ने बहादुर देखाउनुहोस् न त, गर्ने कसले?
छानबिन समिति बनाउला।
बनाए भइगयो नि त, गरे भइगयो नि, गरे त म सबभन्दा बढी खुसी हुने, तर कसैले गर्दैन। यो जम्मै खेलेरै ओलीको हो, यो देश यही ओलीले सिद्ध्याउँछ।
यो वामदेव र माधवको अब के होला?
के त्यो पनि ज्योतिषीलाई सोध्नु न, वामदेवको यो चाहिँ राशिको मान्छे रहेछ, माधव नेपाल यो राशिको मान्छे रहेछ, यिनीहरूको ग्रह दशा के छ भनेर सोध्नु न। मैले के भने भन्ने?
खतराको घन्टी बज्यो भन्नुभएको थियो नि त तपाईँले,
माधव नेपाल भने अब जग्गा जाने भयो, सुन तस्कर र जग्गा तस्कर मिलेपछि के हुन्छ?
खतराको घन्टी के बज्यो?
गाउँमा स्याल पस्यो भने के हुन्छ? कुखुरा चल्ला बाँकी रहँदैनन्, के हुन्छ?
खतराको घन्टी के बज्यो खोइ?
त्यही त, त्यही यो जग्गा जाने भयो, सुन तस्करी बढ्ने भयो, त्यही हो।
सुन तस्करी कसरी गर्न खोज्छ अहिले उहाँले?
अब उसको अनुभवै त्यहीबाट अर्को छैन त नि गर्ने के? तपाईँले पत्रकार भएपछि पत्रकारिता गर्ने हुन्छ, अरू जान्नुहुन्छ जान्नुहुन्न, उहाँको अनुभव त्यही छ
उहाँले भनेपछि काम खोज्नु भएको, त्यस तस्करीको काम खोज्नु भएको।
होला। त्यही आफ्नै जाने काम नि, जे जसले जे जाने छ त्यही काम गर्छ। माधव नेपाल चाहिँ तपाईँ पतञ्जलि पनि खाने, ललिता निवास पनि खाने अनुभवी, धोबी खोला जग्गा पनि छ अरे। वामदेव सुन तस्करीको अनुभवी, प्रदीप नेपालले भने एउटा एमाले गरेको 24-40 राष्ट्रघात भन्ने एउटा बुकलेट छ, योगेश भट्टराई सहितले लेखा, त्यहाँ पनि यो कुरो छ। अब सुन फ्री हुने भयो, सब कम्युनिस्टले अब औँठे लाउन पाउने भए माधव नेपाल पार्टीले
यो देशलाई सिक्किम बनाउँछ भन्नुभएको,
बन्ने क्रममा जाँदैछ त। स्विजरल्यान्ड हुँदैछ त कि सिङ्गापुर हुँदैछ?
सिक्किम बनाउने परिस्थिति आइसकेको छ र।
त्यो संविधान हेर्नुहोस् न कस्तो छ, किन 12 बुँदै गरेर त्यत्रा हतियार र बम र प्रचण्डलाई पालेर 12 बुँदै गरेर किन ल्याइदियो यिनीहरूलाई? लेन्डु दोर्जेलाई जसरी ल्यायो त्यसरी नै ल्याएको होइन। हेरौँ अब के हुन्छ। जब नेपाली जनताले जोगाए जोगिएला, नभए त म देख्दिनँ।
अब यो राजाले रहने सङ्गठनको विस्तारमा हुनुहुन्छ होला सायद, तपाईँ गृह कार्यमा हुनुहुन्छ होला भित्रभित्रै
पर्खिनुहोस् न, बिस्तार हो, जम्मै कुरो गोप्य कुरो अहिले भनिदिइहालेपछि त सिद्धिगयो नि, केही त गर्नै पर्छ नि, हाम्रो देश होइन र।
हो।
तर जम्मै गोप्य कुरो त मलाई अहिले जम्मै भनिदिने भनिदिइहाल्ने।
अहिले दुर्गा प्रसाईको मुद्दा चाहिँ के हुँदैछ साँच्ची?
त्यो चाहिँ उसैलाई सोध्नुहोस्। अब आउँदो बिहिबार पेशी छ अरे, बिहिबार
होइन, तपाईँ बहस गर्ने अधिवक्ता हुनुहुन्छ, आउँदो बिहिबार बहस गर्नुहुन्छ,
बहस गर्छु।
छुट्ने सम्भावना
त्यो चाहिँ ज्योतिषीलाई सोध्ने,
होइन? वकिललाई त थाहा हुन्छ क्या कुरा, धेरै कुरा थाहा हुन्छ, मुद्दा कतिको बलियो छ, कति कमजोर छ।
कसरी थाहा हुन्छ? अब मुद्दा त एकदम सरकारले हालेको एकदम कमजोर मुद्दा छ, नक्कली मुद्दा खडा गरेर निर्दोषलाई फसाएको छ। तर अब अदालत कति हिम्मत गर्छ त्यसमा भर पर्छ।
हस्त बागमतीजी, यहाँको महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।